अब
के को गर्नु हामीलाई थाहै छैन, कसरी हामीले दुर्व्यवहार गरौँ? दुर्व्यवहार भएको चिजलाई चाहिँ यो नगरौँ भनेर उत्रेको मान्छे पो त हामी त, कसरी हामी दुर्व्यवहार गर्नु?
भएको हो हामीले त्यसको बारे चाहिँ। हो।
यस्तो चाहिँ हुनु हुँदैन है।
भनेपछि
हाम्रो चाहिँ यत्रो गोर्खालीहरूले, अहिलेको हाम्रो आदरणीय हुनुहुन्छ नि श्रमपिताले इतिहासमा नाम लेख्नु भएको सहर पो त हो धरान त, त्योलाई चाहिँ बेइज्जत गर्नु हुँदैन। कहाँ त्यस्तो छ त्यस्तो।
कम्पेरिजन मिल्दैन होइन, किनभने हरेकको आफ्नो ठाउँमा उत्तिकै महत्त्व छ। उहाँहरू दुवैजनालाई नै उत्तिकै हामी सम्मान गर्छौँ, किनभनेदेखि जस्तो सुकै तरिका अप्नाए लास्टमा डेस्टिनेसन हुन्छ नि, पुग्ने ठाउँ चाहिँ उहाँहरू दुवैको एउटै हो क्या।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला हामी धरानबाट, पूर्वको यो सुन्दर नगरी धरानबाट विशेष भिडियो लिएर उपस्थित भएका छौँ। तपाईँले फ्रेममा देखिसक्नु भएको छ हामीसँग तीनजना ऊर्जाशील नारीहरू हुनुहुन्छ जो चाहिँ नि यति बेला स्वतन्त्र नागरिक समाज धरानका क्रियाशील सदस्यहरू हुनुहुन्छ, जसले चाहिँ अन्याय र अत्याचारको बारेमा बोल्दाखेरि हिरासतदेखि विभिन्न सजायहरू भोग्नु भएको छ। यद्यपि उहाँहरू थाक्नु भएको छैन, उहाँहरू डगमगाउनु भएको छैन, उहाँहरू धर्मराउनु भएको छैन। अहिले पनि बिहान करिब 7 बजीबाट श्रमदान गरेर भिजेर लोथरुक्क भएर आउनु भएको छ। उहाँहरूसँग हामी सुख दुःख र समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ र राजनीतिक विषयवस्तुमा कुराकानी गर्नेछौँ, समग्र धरानको बारेमा कुराकानी गर्छौँ। म तिनैजनालाई स्वागत गर्न चाहन्छु। नमस्कार सेवा सेवा मुना।
नमस्कार सेवा समुना हजुरहरूलाई।
हजुर, छेउबाट हजुरको परिचय गराइदिनुहोस् न।
मेरो नाम चाहिँ शर्मिला राई हो, म धरान 11।
हजुर, श्रमदान गरेर पाउनु भएको छ।
म चाहिँ आज अलिकति भ्याइनँ, मेरो आफ्नै पर्सनल काम थियो, त्यही भएर आज।
हजुर, स्वतन्त्र नागरिक समाज धरानका सदस्य हुनुहुन्छ।
हजुर हो।
हजुर, यतापट्टि नमस्कार।
हजुर, म सङ्गीता राई, मेरो घर धरान 5 हो। म चाहिँ बिहान 6:30देखि नै यता श्रम अभियानमा जोडिएर लगभग 4 बजी जस्तो चाहिँ भिड मारेर चाहिँ म घर पुगेको थिएँ। अनि घर पुग्दाखेरि चाहिँ फेरि त्यस्तै काम परेर चाहिँ बजार निस्केको थिएँ। अनि ठिक्क यहाँ हजुरहरूको निम्ति सुट गरेर यहाँ पुगेको छु।
हजुर, यतापट्टि आऊ छेउमा।
नमस्कार सेवा, म चाहिँ स्वतन्त्र नागरिक समाज धरान कमिटीको सदस्य मुना राई। अनि
अनि अहिले चाहिँ श्रमदान गरेर आउनुभयो, तपाईँहरू काम चलिरहेछ।
हजुर, आज हामी बिहान 6 बजीदेखि धरान 11मा चाहिँ सडक मर्मत गर्ने श्रमदानमा चाहिँ पुगेर चाहिँ लगभग यस्तै सङ्गीता र म चाहिँ 4 बजे त्यहाँबाट चाहिँ 6 बजीसम्मै भयो श्रमदान चाहिँ।
हजुर,
तर हाम्रो थोरै काम परेको कारणले चाहिँ हामी छिटो निस्क्यौँ 4 बजी।
तपाईँहरू सत्यको पक्षमा बोल्दाखेरि, न्यायको पक्षमा, अन्यायको विरुद्ध विरोध गर्दाखेरि हिरासत पनि पर्नुभयो। कस्तो भयो भोगाई? पहिलोचोटि होला सायद जीवनको।
हजुर, एकदमै पहिलो पटक होइन, एकदमै यो कहिल्यै नभोगेको एउटा भोगाई सिकाइ पाठ होइन चाहिँ हामीले पनि सिक्यौँ र कतिपय कुराहरू थाहा पायौँ होइन, अनुभव पनि भयो। र अब त्यस्तै हो, अन्याय अत्याचार जस्तो विकृति विसङ्गतिको विरुद्धमा अब आवाज उठाउँदा त धेरै बाधा अडचन चाहिँ हामीले सामना गर्नुपर्दो रहेछ भनेर पनि त्यो पनि एउटा पाठ हामीले सिक्यौँ होइन। र कतिपय कुरामा चाहिँ अब हामीले चाहिँ एउटा हाम्रो नियत गलत नभए पनि होइन, तरिका नियत गलत नहुँदा नहुँदै पनि समय र परिस्थितिले चाहिँ विभिन्न हामीलाई चाहिँ एउटा त्यस्तो मोडहरू पनि आइपर्दो रहेछ भनेर चाहिँ हामीले अनुभव गऱ्यौँ।
हजुर, कति दिन बसेर आउनुभयो सरकारी गेस्ट हाउस?
19 दिन, हजुर 19 दिन बसेर आयौँ नि
19 दिन बस्नुभयो भनेपछि सुध्रेर आउनुभयो शर्मिलाजी तपाईँ?
सुत्रेर।
हजुर,
मैले के बिगारेको थिएँ र सुत्रिनु? म त त्यहाँ त अझै बनिनु, स्ट्रङ हुनु पो गएको त
होइन, त्यो सुध्रिने ठाउँ भन्छ नि
होइन। त्यो अब जो भ्रष्टाचारी, जो चोर फटाहा, जो देशद्रोही छ, त्यो मान्छेले चाहिँ त्यो ठाउँमा पुगेर सजाय दिने ठाउँ जेलमा गएर आउनेले सुध्रिन्छ होला। तर हामी चाहिँ केही पनि नगरिकन अन्याय अत्याचार भयो हामीलाई, हामीले अन्याय अत्याचार सहन हुँदैन होइन। हामी विकृति विसङ्गति मुक्त हुनुपर्छ। हामी यत्रो सुन्दर नगर श्रम संस्कृतिले के अरे चिनिएको सहरलाई त्यस्तो बेइज्जती सहनु हुँदैन भन्ने खातिर लडाइँ गरेर होइन, त्यो हाम्रो इज्जत बचाउनको लागि, आफ्नो इज्जतलाई स्ट्रङ राख्नको लागि हामी त्यो ठाउँमा पुगेको हो कि। तर त्यो हामीलाई जेलमा होइन कि त्यहाँ चाहिँ अब यिनीहरू कतिको रहेछ भनेर चाहिँ परीक्षण गर्नलाई चाहिँ हिरासतमा राख्नुभएको हो होइन। त्यहाँ चाहिँ हामीलाई त्यस्तो नराम्रो चाहिँ भएन होइन। तर हामीले नगरेको व्यवहारलाई चाहिँ होइन जबरजस्ती तिमीहरूले गरायो गरायो भनेर चाहिँ राज्यले हामीले अब धेरै दिनसम्म पनि अब के अरे अनुसन्धान गऱ्यो भन्यो, के भन्यो कसो भन्यो है राख्यो। तर पनि के अरे सिकाइ नै बुझाइ हो भन्ने कुरा बुझियो होइन। त्यो ठाउँमा पुगेपछि कति धेरै कुराहरू चाहिँ
होइन, यति बेला चाहिँ देशको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री 14 वर्ष जेल बसेर उहाँ चाहिँ प्रधानमन्त्री हुनुभएको छ। तपाईँहरू पनि अब हिरासत बसिहाल्नु, कतै अब नेता नेत्री हुने सङ्केत हो यो?
नेता नेत्री हुने सङ्केत भन्दा पनि सफल नेतृत्व होइन। अब राइट भिजन चाहिँ ल्याउनुपर्छ क्या मान्छेमा, राइट नेचर हुनुपर्छ क्या। राइट नेचर भयो भने त्यतिकै पनि नेतृत्वमा पुगिन्छ होइन। त्यो अहिलेका जुन प्रधानमन्त्री हुनुहुन्छ 14 वर्ष जेल खपेर आउनुभएको, तर उहाँ के कारणले जेल खप्नुभएको त्यो उहाँकै ठाउँमा छ होइन। तर हामी चाहिँ सही र सत्यको लागि लडेको मान्छे हो। तर पछि इतिहासले अब के गर्छ होइन, इतिहासमै मूल्याङ्कन हुन्छ होला नि भन्ने कुरा चाहिँ बुझेर आएको छौँ।
तपाईँ पनि पर्नुभयो होइन त भित्र जानुभयो, कस्तो लाग्यो भित्र चाहिँ अनुभव कस्तो हुँदो रहेछ ट्याक्कै भन्नुहोस्।
हजुर हजुर। अब त्यहाँ गइसकिसकेपछि अलिकति त्यहाँ बस्दा र अलिकति भोगाइमा यो त अलिकति नराम्रो त लाग्छ, तर पनि त्यस्तो मनमा चाहिँ अब नराम्रो उयो चाहिँ अहिले जे होस् हामीले यो गरेर आउँदाखेरि चाहिँ त्यस्तो चाहिँ भएन, छैन छैन त्यस्तो।
भनेपछि पश्चाताप छैन तपाईँलाई कुनै पनि, किनभने मान्छे भएपछि विभिन्न कुराहरू भोग्नुपर्छ, अनुभव लिनुपर्छ भन्छ नि होइन?
हजुर हो त्यस्तो।
के कुरा सिकेर आउनुभयो भित्रबाट?
हजुर त्यहाँबाट सबैभन्दा चाहिँ अब हामीले चाहिँ अन्याय अत्याचारको कुराहरू चाहिँ हामीले होइन यसरी सहनु हुँदैन। अब हामीले यस्तो राम्रो होइन कुरो गरौँ होइन, यस्तो कुरोलाई चाहिँ हटाउँ। अब यो बारे यसरी गर्नु हुँदैन, यो बारे यसरी बोल्न कसरी के होइन, यस्तो कुराहरू हुँदैन भन्ने कुरामा हामीले बोल्दाखेरि अब हामीलाई एउटा राज्य लागेर हामीलाई एउटा हामी एक प्रकारले हामी त निर्दोषै मान्छे हो।
होइन, हिजो चाहिँ बोल्न पाइएन भनेर राजा हटाए, राणा हटाए, तपाईँ हामी जनता मिलेर हटाएको हो।
अनि तर
तर आज चाहिँ नि बोल्न पाइएन, जसरी हामी लडेर ल्यायौँ, अहिले गणतन्त्र हो कि गनाउने तन्त्र आइसकेपछि त्यो छोटे राजाहरू महाराजा भएर चाहिँ जनतालाई नै थुन्न थाले क्या होइन? के भन्नुहुन्छ यो विषयमा?
हजुर हो त्यही त, त्यो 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 त होइन।
हामी तपाईँ हामीले बोल्न नपाउने अब
अब हामीले त्यसको विरुद्ध चाहिँ अब हामीले त्यस्तोहरूलाई चाहिँ अब हटाउनुपर्छ त्यो होइन।
भनेपछि धराने होइन नागरिक समूहहरू, सचेत नागरिक समूहहरू होइन, तपाईँहरू
अब त्यो हजुर हजुर सचेत हजुर हजुर
हजुर,
हजुर हजुर छैन,
डगमगाउनु भएको छैन, पछाडि चाहिँ
पछि हटेको छुइनँ भनौँ न, किनभने संविधानमा लेखेको कुरा जुन चिज सबै दल मिलेर लेख्नुभएको संविधान हो नि त।
हामीहरू छैन। हजुर
संविधानको 118 बुँदा कति बुँदामा छ नि वाक स्वतन्त्रता, जनताले आफ्नो गुनासो राख्नु पाउँछ होइन, आफूले चित्त नबुझेको कुराहरू राख्नु पाउँछ भनेर चाहिँ स्वतन्त्र दिएको ठाउँमा चाहिँ अब हामीले हुन्छ नि एउटा आफ्नो न्यायको लागि चाहिँ कुरा राख्दैन भने पनि धरपकड गरेर होइन, दुनियाँ आरोप लाएर, दुनियाँ आक्षेप लाएर त्यत्रो दिनसम्म हामीलाई त्यो ठाउँमा पुऱ्याउनु के को गर्नु हामीलाई थाहै छैन।
हो होइन, तपाईँले दुर्व्यवहार गर्नु पऱ्यो त अब
कसरी हामीले दुर्व्यवहार गरौँ? दुर्व्यवहार भएको चिजलाई चाहिँ यो नगरौँ भनेर उत्रेको मान्छे पो त हामी त, कसरी हामी दुर्व्यवहार गर्नु?
भएको हो हामी त्यस्तो बारे चाहिँ हो
यस्तो चाहिँ हुनु हुँदैन है।
भनेपछि
हाम्रो चाहिँ यत्रो गोर्खालीहरूले अहिलेको हाम्रो आदरणीय हुनुहुन्छ नि श्रमपिताले इतिहासमा नाम लेख्नु भएको सहर पो त हो धरान त। त्योलाई चाहिँ बेइज्जत गर्नु हुँदैन। कहाँ त्यस्तो छ? त्यस्तो छ भने हामी सबै मिलेर सबै गएर त्यसको मूल्याङ्कन गरौँ न, किन त्यसो भइराखेको छ, के कारणले भएको छ, खोजौँ न त, आउनुहोस् न फिल्डमा, हामीलाई बताउनुहोस्, हामी पनि तपाईँको लागि सहयोग गर्छौँ भनेर उत्रेको मान्छे पो त।
त्यो कुरा हो त्यो सहयोग गर्छौँ।
हामी त त्यो कहाँ अन्याय गर्नुभएको हो र त?
है
हामी त त्यहाँ त सुधार्नु गएको हो क्या।
होइन, जसलाई तपाईँले सुधार्न खोज्नुभयो अहिले उहाँको नाम निसेन सुनेको छैन मुनाजी, कता के रहेछ?
तर पनि
हजुर, त्यो विषयमा मलाई पनि जानकारी चाहिँ भएन होइन। एउटा व्यक्ति नभए एउटा प्रवृत्ति भनौँ न होइन, त्यस्तो खालको। अब हामीले पनि अब कस्तो भयो भने एउटा गणतान्त्रिक मुलुकको चाहिँ नागरिक भएको हैसियतले गणतन्त्रमा चाहिँ एउटा जनता र नागरिकको चाहिँ नागरिकले चाहिँ आफूलाई चित्त नबुझेको कुरा र कुनै पनि गलत केही चिजहरू भइरहेको छ भने स्पष्ट रूपमा चाहिँ आफ्नो विचार राख्नु पाउनुपर्छ र राख्न मिल्छ। यो चाहिँ कानुनमा पनि लेखिएको छ भन्ने हामीले कानुनी आधार मानेर चाहिँ हामीले आवाज उठायौँ पनि त्यो विकृति विसङ्गति विरुद्ध होइन। र यो धरान एउटा अति नै गौरवशाली एउटा सहर होइन, र एउटा गरिमामय सहर हो होइन। र हामी पनि हाम्रो पनि केही जिम्मेवारी छ नि त आफ्नो सहर र आफ्नो ठाउँको बारेमा होइन। केही आफूले नराम्रो हुँदाखेरि हामीलाई पनि केही बोल्ने त अधिकार होला होइन। र त्यो विषयमा हामीले कुराहरू राख्दाखेरि हामीलाई चाहिँ अब बोल्नै नपाइने जस्तो खालको पनि यो होइन हरेक कुराहरू भयो होइन। अनि यसमा चाहिँ म के भन्छु भने अब हामी चाहिँ के सोचेर चाहिँ हामीले अगाडि बढिरहेको थियौँ भने हामी चाहिँ गणतान्त्रिक मुलुकको नागरिक हो र हामीले बोल्न पाइन्छ, जे पायो त्यही पो बोल्न पाइँदैन त। यदि कुनै एउटा चाहिँ पात्र, कुनै एउटा चाहिँ विकृतिले चाहिँ समाजै तहसनहस बनाउँदैछ, समाजलाई नै चाहिँ एउटा नराम्रो दिशातिर लाँदैछ भने त हामीले त बोल्नु पर्यो होला नि त होइन, हाम्रो पनि भावी पुस्ताहरूसँग जोडिएको छ यस्तो कतिपय कुराहरू होइन। अनि त्यस्तो विरुद्धमा हामीले आवाज उठाउँदा चाहिँ अब हामीलाई त्यो आवाज पनि उठाउनु पाइँदैन होइन भन्ने जस्तो हजुर व्यवस्था पनि गरिएको हो है, राज्यले पनि व्यवस्था गरेकै हो।
होइन, तपाईँहरूको आवाजलाई बन्द गर्ने जुन प्रयास हो, जुन प्रकारको दुष्प्रयास गरियो नि तपाईँहरूको मुख बन्द गर्ने, तपाईँहरूको मुख बन्द भयो, तपाईँहरू बोलिया देखाएको छुइनँ, त्यति राम्रो अब सुनिया देखाएको छुइनँ मैले चाहिँ।
हजुर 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 होइन, त्यस्तो बन्द भएको भन्नाले त्यस्तो खालको बन्द केही भएको छैन होइन। र अब हामी सक्रिय रूपमा नै हरेक हामी एउटा समाज सुधारको र हरेक एउटा अभियानमा चाहिँ हामी जोडिएकै छौँ।
भनेपछि त्यो एउटा इन्सिडेन्टले तपाईँलाई झन् ऊर्जा मिल्यो भनेपछि।
हजुर, त्यो एउटा घटना भन्ने कस्तो छ भने अब मैले अघि नै पनि तपाईँलाई भनिहालेँ नि होइन, बाधा व्यवधान र बाधा अडचनहरू थुप्रै आइपर्छन् क्या होइन। र त्यो पनि
अब हिजो तपाईँहरूलाई थुने, आज चाहिँ अरू चाहिँ टुँडी खेलमा बालेन शाह जिन्दाबादहरू भन्नेहरूलाई थुने, अब भोलि चाहिँ मेरो साहबले भन्दा हुन्छ हामीलाई थुन्ने प्रयास हुँदैछ भनेर भन्दै हुनुहुन्छ। देश कतातिर जान लाग्यो? तपाईँहरूको नेतृत्व आज श्रमका पिताहरूलाई थुन्न थाल्यो भने के हुन्छ भोलि, ठ्याक्कै भन्नुहोस् त।
होइन ठिकै छ, ठिकै छ होइन। यस्तो खालको अब यो चाहिँ विचार एउटा राज्यले यस्तो खालको चाहिँ एकदमै यो घिनलाग्दो एउटा चाहिँ गैर जिम्मेवारपूर्ण चाहिँ यस्तो खालको चाहिँ हरकत देखाउँछ गर्छ भने सम्पूर्ण 3 करोड नेपाली नागरिकलाई लगेर थुन्ने जेल बनाउनु पर्यो होइन। यहाँ त एकजनाको आवाज दबाउँदाखेरि अर्को आवाज निस्केला, अर्को आवाज दबाउँदा अर्को निस्केला होइन। अब कतिन्जेल चाहिँ नेपाली जनताले सहेर बस्छ त होइन? सहेर बस्नेको पनि त सीमा त नागिसक्छ नि त।
होइन भनेपछि अब अति भएको हो।
हजुर, अति नै भएर त होला सायद अब होइन, विभिन्न ठाउँबाट यसको आवाज उठ्दैछ। अब काठमाडौँमै पनि अस्ति अब जस्तो भनौँ युवाहरू होइन ले चाहिँ आन्दोलन गर्नुभयो, युवाहरूमा निराशापन छ होइन। र त्यो निराशापन के कारणले भइरहेको छ त? के कारणले? जुन चाहिँ एउटा आम सर्वसाधारण नागरिकको लागि बनेको संविधानले नै चाहिँ त्यही नागरिकलाई चाहिँ असर पर्ने, त्यही जहिले पनि सोझा साझा निमुखा जनताहरू नै मारमा पर्ने हो भने त्यो संविधान पनि हाम्रो लागि रहेछ त? छैन नि त। हाम्रो लागि के छ त? हामी नेपाली नागरिक।
उखान छ नि, टुकै छ नि त होइन, सानालाई ऐन ठुलालाई चैन भन्ने।
हजुर हजुर हजुर, त्यस्तो हजुर हो, त्यही देखियो नि त होइन र? त्यो देखियो। अब सधैँभरि नै त्यस्तो त चल्दैन नि त होइन। अब हामीलाई त सारा संसार जनता सचेत र सम्पूर्ण चाहिँ विश्वले नै निहालिरहेको अवस्था छ होइन।
भनेपछि जनता सचेत भइसके,
अब सत्य के हो र यो नेपाली जनता पनि किन सुतिरहेको छ त होइन?
के हो सत्य भन्ने कुरा जनताले थाहा पाइसकेको छन्।
नेपाली जनताले चाहिँ किन चाहिँ यतिसम्म चाहिँ अहिलेसम्म पनि अब नेपाली जनताको बुद्धि विवेकमा चाहिँ प्रश्न आयो क्या, नेपाली जनताको घैँटोमा कहिले घाम लाग्ने, अब पनि भर लागेन भने होइन? कहिलेसम्म चाहिँ एउटा भ्रष्टाचार, एउटा चाहिँ भनौँ न एउटा चाहिँ त्यस्तो खालको मान्छेलाई चाहिँ हामीले चाहिँ सम्बन्धित ठाउँमा पुर्याएको छौँ त होइन? जनतालाई पनि त प्रश्न छ नि त, हामी माथि नै प्रश्न छ क्या। हामी कहिले चाहिँ सजग हुने, हामी कहिले सतर्क हुने र हामी कहिले चाहिँ आफ्नो बुद्धि विवेक प्रयोग गर्ने क्या होइन? अब त जाग्नु पर्यो नि त। अब हरेक जनता सचेत हुनु पर्यो, आफ्नो अधिकार र आफ्नो दायित्व बोध गर्नु पर्यो होइन। र एउटा नेपाली नागरिक भएर आफ्नो देश र आफ्नो चाहिँ भावी सन्ततिको लागि चाहिँ के गर्नुपर्छ भन्ने जिम्मेवार हुनु पर्यो। आफ्नो परिवारको लागि मात्र सोच्ने अवस्था भएन क्या अब, र आफ्नै लागि मात्र सोचेर हुँदैन। जो जसले
होइन, तपाईँहरू जस्ता चाहिँ नि आज हजारौँ युवा युवतीहरू देशमा राम्रो मान्छेको भविष्य छैन भनेर रुँदै रुँदै विदेशिनु भएको छ। तपाईँहरू सक्षम हुनुहुन्छ, तपाईँहरू राम्रै हुनुहुन्छ, तपाईँहरू क्यापेबल हुनुहुन्छ, तपाईँहरू पनि बाहिर जान सक्नुहुन्थ्यो नि। तपाईँहरू किन यो देशमा चाहिँ यो गनाउने समाजमा दुर्गन्ध भ्रष्ट अर्को देशमा बस्दै हुनुहुन्छ खास?
हजुर हजुर हजुर, अब यहाँ कस्तो सोच छ भने हामी आम सर्वसाधारणलाई नै पनि मैले किन गर्नु होइन, म किन गर्ने, फलानाले गरिरहेको छ, म त आनन्दले बस्छु खान्छु, मैले गर्ने जरुरी छैन नि, ऊ तिनीहरूले गरिरहेछ त, फलाना अर्कोले गरिरहेछ, त्यस्तै सोच र त्यस्तै मानसिकताले गर्दाखेरि चाहिँ आज लाखौँ करोडौँको सङ्ख्यामा नै पनि हामी जस्तो युवा जनशक्तिहरू चाहिँ विदेशिनु बाध्य भइएको छ क्या। र भोलि गएर त्यो खालको इन्भाइरोमेन्ट, त्यो खालको चाहिँ सृजना चाहिँ हाम्रो आफ्नै देशमा गर्नुपर्छ। अब युवाहरूले बुझ्नु पर्यो मेन चाहिँ त्यो कुराहरू। हामीसँग भएको युवा जनशक्ति नै सबै चाहिँ विदेश पलायन भएपछि यहाँ देश चाहिँ कसले बनाउने होइन? देशमा चाहिँ भोलि गएर सधैँ यस्तै हो भने त पछि त उहाँ अब जति नै हामी विदेशमै गए पनि, विदेशको पिआर लिए पनि होइन, सिटिजनसिप लिए पनि पछि त हाम्रै माटोमा फर्किनुपर्छ होला होइन र? अनि पछि फर्किँदा ओर्दा ढिलो भइसक्यो भने त त्यो पनि त एउटा जिम्मेवार नागरिकले त सोच्नु पर्यो नि त। अब जस्तो भनौँ युके जानु होला, अमेरिका जानु होला होइन, ग्रिन कार्ड भन्यो, पिआर भन्यो होइन। तर अन्तिममा सधैँभरि उहाँहरूको जुन चाहिँ जेनेरेसनहरू, पछाडिको जेनेरेसनहरू त सधैँ विदेशीले नै पाल्ला, सधैँ विदेशी भूमिमा नै। अब म मेरो छोराछोरी पनि सधैँभरि विदेशी भूमिमै बस्ला, मेरो नातिहरू पनि भन्ने होइन नि। भोलि गएर त मेरो छोरा नातिले त यही देशमा नै गरी खानुपर्ने अवस्था पनि आउनु सक्ला नि त। त्यति बेला चाहिँ के गर्ने, त्यति बेला के सोच्ने? त्यही भएर हजुर भोलिको भावी सन्ततिको लागि हामीले सोच्नुपर्छ।
भनेपछि आफ्नो लाइन लगाएर भोलिको जेनेरेसनको लागि, त्यसको लागि तपाईँहरूको लडाइँ हो होइन त?
हजुर हजुर,
हजुर
तपाईँ पनि जान सक्नुहुन्थ्यो होला बाहिर, किन जानु भएन? सारा लाइन लागेर गइराख्नु भएको छ।
हजुर, यस्तो हुन्छ, अब बाहिर जाने र नजाने भनेको जति पनि युवाहरू हुनुहुन्छ नि, अहिलेको हाम्रा माथिल्लो लेभलका नेताहरूले चाहिँ क्या युवा जनशक्ति चाहिँ सबै बेचिसक्नुभयो क्या। उता भएको टाठा बाठा युवाहरूलाई चाहिँ नि जबरजस्ती अर्काको दास भनेर पठाएको छ होइन। अनि यहाँ उनीहरूले लुटेर खानु पर्यो नि त, अनि त्यसरी पठाउनुहुन्छ क्या। तर अब चाहिँ जनशक्ति, युवा जनशक्ति चाहिँ विदेशी हुँदैन क्या। अब कसरी हुन्छ, नेपाल कृषि प्रधान देशहरू के काम गर्नु पर्यो क्या। सबैभन्दा ठुलो कुरो चाहिँ काम नै गर्नुपर्ने रहेछ होइन, श्रम नै गर्नुपर्ने रहेछ।
श्रम गर्नु पर्यो होइन त?
श्रममा जोडिनुपर्छ, श्रम गर्नुपर्छ, आफ्नो आफ्नो ठाउँबाट के कति छ कसरी श्रम गर्नुपर्छ, विदेशी हुँदैन। अबको युवाले, अबको जनताले यतिसम्म चाहिँ दिमागमा लाउनु पर्यो कि आफ्नै ठाउँमा चाहिँ हामी श्रम गर्नु। अब हामी नेपाली कस्तो छौँ भने नि, आफ्नै घरमा आफैले खाएको भाँडा मस्काउनु लजाउँछ भने कोही नेपाली फेरि पर गएर अर्काको टोइलेट सोर्नु पनि बाध्य हुन्छ। त्यो कसले? पूर्व नेता, केन्द्रमा बस्ने नेताहरूले गर्दा हुनुभएको नि त, भएको हो नि त। तर अब त अबको जुन बालेन शाह सर हुनुहुन्छ होइन, यहाँ हाम्रो नगर पिता हुनुहुन्छ, उहाँहरूको भिजनमा देश गयो भने नि यसरी के अरे युवा विदेश पलायन हुनु पर्दैन क्या, पर्दैन।
होइन, किन उहाँहरू यहाँ त हजारौँ नेताहरू छन्, युवाहरू छन्, किन उहाँहरूलाई नै तपाईँहरू आइडल मानेर अगाडि बढ्नुहुन्छ?
अब उहाँहरूकै भिजन ठिक छ नि त, सही नेतृत्वले सही नै छ, सबै कुरा ठिक छ।
के के कुरा ठिक छ ठ्याक्कै भन्नुहोस्। हर्क साम्पाङको भिजन के के ठिक छ आज ठ्याक्कै भन्नुहोस् तपाईँले।
हर्क साम्पाङको भिजन भनेको नि, काम गर्नुपर्छ क्या। किनभने हामी नेपाली जनता चाहिँ आफ्नो ठाउँमा काम नगरेर पछि परेको हो नि त। अब यहाँ हाम्रो जग्गा कामको फाइदा धेरै हुन्छ नि, कामको फाइदा धेरै छ नि, किनभने आफू एक्टिभ भइन्छ होइन, एक त शारीरिक रूपले पनि फिट भइन्छ, एक त आफूले भन्नु आफूले आफ्नो उत्पादन गरेको खान पाइन्छ।
होइन, कामको फाइदाहरू बताइदिनुहोस् न तपाईँले। अब बोलिसक्यो होला यिनीहरूले। तपाईँ जस्तो दम हुन्छ नारीमा होइन?
अहिले किन नभए महँगो महँगो विदेशी ऋण खानु परेको छ त?
हो,
किनभने यति एउटा गमलामा पनि हामीले 10 रुपियाँको धनियाँ छरेर खायौँ भने हामीले 100 रुपियाँ बनाउन सकिन्छ। त्यो 100 रुपियाँ पैसा हाम्रो बच्छ विदेशबाट लिएर आएको। त्यही भएर काम गर्नु पर्यो क्या, काम गर्नु पर्यो। किनभने हर्क साम्पाङ, बालेन शाहजीहरू भनेको चाहिँ काम गर्नेहरूको लागि आउनुभएको क्या, काम गर्नु, ऊर्जा बनाउन आउनुभएको। किनभने गरिब दुखी होइन, अनि पावरदारी क्या, जस्तै कि काम गर्ने पावर क्या, त्यो दुनियाँ लाउने पावर होइन कि काम गर्ने पावरको लागि आउनुभएको हो। उहाँले बाटो देखाउनु भएको हो।
भनेपछि तपाईँहरूको पनि काम गर्दा गर्दा नारीमा पावर छ, दम छ, दम छ पुरै है।
हामी त अनि पावर भइसक्यो त, हामी त दम छ त भाइ, हामी त अनि काम गर्नु पर्यो क्या, नबेच। किनभने मान्छेको यहाँ कति जग्गा जमिन होला, कति होला प्लटिङ गरेर है, त्यसलाई त्यतिकै गरेर, त्यसलाई मल छैन, जल छैन होइन, त्यतिकै बाँझो लडिराखेको छ, त्यो ठाउँमै आफै रोप्नु पर्यो नि त।
तर तपाईँले काम गर्ने भन्दै गर्दा तपाईँहरूलाई हिजो थुने, आज चाहिँ मेयर साहबलाई पनि थुन्ने कुरा छ, हामीलाई थुन्न खोजिँदैछ भनेर भन्नुभएको छ।
किन थुन्छ, थुन्दैन। त्यो उहाँहरूले त्यो त्यतिकै स्वतन्त्र उहाँसँग पार्टी नभएर चाहिँ त्यसो भन्नुभएको क्या, तर हुँदैन क्या। किनभने उहाँहरूसँग आम जनता सबै छौँ नि त, छुन सक्दैन क्या।
भनेपछि थुन सक्दैन,
त्यो उहाँहरूको भ्रम मात्रै हो क्या, त्यो दिवा सपना भ्रम मात्रै हो।
दिवा सपना हो,
किनभने त्यो ठाउँमा पुऱ्याउने पनि हामी जनता हो नि त। त्यो ठाउँमा पुऱ्याउँदा हामी जनता चुपचाप बस्छौँला त, यसरी गरेर बस्नुहुन्न नि त होइन, त्यसरी बस्छ नि त।
हातमा दही जम्या छ।
उहाँले उ गर्दाखेरि किन पक्रिने, रिजन के हो? त्यतिकै मान्छेले पक्रेर भन्छ।
तर तपाईँहरूलाई त समाते त बिना रिजन, हेर्नुहोस् त।
हामीलाई त समात्यो बिना रिजन समात्यो, तर पनि सत्यको जित भयो नि त, हामी आयौँ नि त, ढिलो चाँडो हुन्छ होइन।
ढिलो चाँडो।
अब ठाउँमा पुगेपछि यदि त्यो मान्छे सत्य छ भने नि न्याय मरेको छैन, न्यायले हेर्छ क्या।
हजुर
तर यो दुनियाँ झुट गरेर दुनियाँ खेल खेलेर हुँदैन क्या। अहिलेको नेपाली जनता, नेपाली समाज भनेको एकदम बुझ्ने भइसकेको छ क्या, बुझ्ने भइसकेको छ, पहिले जस्तो छैन क्या।
हजुर, भनेपछि धरानमा जसरी चाहिँ नि धरानमा मात्र नभएर देश विदेशमा मेयर साहबको चर्चा छ होइन?
देश विदेशै नै हो त, चर्चा छ त।
अहिले बालेन शाहको पनि त्यसरी नै चर्चा छ काठमाडौँमा।
हजुर, त्यसरी नै चर्चा छ।
उहाँलाई चाहिँ कसरी लिनुभएको छ, कसरी हेर्नु भएको छ
जस्तै कि हाम्रो बालेन शाह र यता हर्क सर र बालेन सरलाई उहाँहरू भनेको आफ्नो आफ्नो ठाउँबाट काम गर्ने होइन, आफ्नो आफ्नो ऊबाट छँदैछ होइन।
बालेन शाहलाई? हजुर
अब उहाँले चलाइराख्नु भएको छ, ठुलै महानगरपालिका चलाइराख्नु भएको छ होइन, यता हाम्रो मेयर साहबले नगरपालिका चलाइराख्नु भएको छ। आफ्नो आफ्नो उहाँहरूको भिजन छ होइन, पाल्टो पाल्टो भिजन छ। तर लास्टमा उहाँहरू भनेको एउटै गठबन्दी गुटबन्दी हुने खालको भिजन क्याटेगोरी भएको मान्छेहरू हो क्या उहाँहरू भनेको। उहाँहरू भनेको एकदम अब पढे लेखेको
होइन, उहाँहरू मिलेर आयो भने त यी दलहरू सारा दलहरूको पत्ता साफ हुन्छ भन्छ नि जनता।
पत्तासाप हुन्छ नि, त्यो त सिधै पत्तासाप हुन्छ नि। अब
होइन, तपाईँहरू बनाउन तयार, पत्ता साफ बनाउनुहुन्छ
यहाँ धरानकै उमा हेर्नु न, सेरोफेरोमा हेर्नु त, एकजना स्वतन्त्र हुनुहुन्छ हाम्रो मेयर साहब। यहाँ कति हौ, 10 होइन 12 13 15 दलहरू होला। खै त उयो गरेको झुटमा मात्रै गरेर हुँदैन, सत्यमा उहाँहरू आउनु सक्नुहुन्न के, उहाँ सक्दैन त।
भनेपछि हर्क साम्पाङको रौँ हल्लाउनु सकेन 12 दलले।
हर्क साम्पाङ सर भनेको त हर्क साम्पाङ सर, किनभने उहाँ गरिब दुखी जनताहरूको आउनुभएको।
तपाईँहरूको चेतावनी हो उहाँलाई छोएर देखाओस् भनेर।
अनि हो त, सत्यमा चाहिँ छोएर देखाओस् न, किनभने त्यो उनीहरूले झुट दुनियाँ के खेल गर्दै के खेल गर्दै के खेल गर्दै त उहाँहरू आफै सकिनु हो क्या। धरानमा चाहिँ अन्ततिर कसो होला कसो होला, तर धरानमा चाहिँ अब राजनीतिक दलहरू चाहिँ
होइन, डराइसक्नु भएको जस्तो छ। अघि प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो नि, एउटा केटो आएको छ, उसलाई चाहिँ नि औँला उठाउनु नआउने अरे, उसँग जनमत छ अरे, होइन, उसै कुरा स्वीकार्नु पर्ने भनेर भन्दै हुनुहुन्थ्यो।
लगभग सकिनुहुन्छ। हो त। कतिपय यहाँ चाहिँ कतिपय जनताहरू पनि आम खुल्ला रूपमा पनि आउनुभएको छैन क्या, तर जनतामा रेभोल्युसन आएको छ, जनतामा सबै चेतना आएको छ, क्रान्ति आएको छ कि। अब चाहिँ धरानको वातावरण हेर्दा, धरानको माहौल हेर्दा चाहिँ राजनीति दलका उहाँहरू चाहिँ पत्तासाप नै हुनुभयो जस्तो लाग्छ होइन।
भनेपछि बेलैमा सुध्रिनुहोस्।
भन्छ अब उहाँहरूलाई पनि आह्वान छ होइन, त्यो ठाउँमा पुर्याउने पनि हामी नै हो होइन। सुध्रिनुहोस् होइन, राम्रो काम गर्नेलाई त राम्रो भन्नुहोस् क्या होइन। किनभने अबको दिनमा आउने दिनमा भनेको त उहाँहरूले मूल्याङ्कन गर्ने हो क्या, जनताले मूल्याङ्कन गर्ने हो नि त।
होइन, अझै पनि उहाँहरू सुध्रिनु भएन कि भोलि भाग्ने ठाउँ पाउनुहुन्न मुना चाहिँ उहाँहरूले? त्यो ठ्याक्कै भन्नुहोस् तपाईँले प्रष्ट रूपमा।
हजुर, एकदमै। अब यो चाहिँ कस्तो भनेदेखि अब हामी चाहिँ विशेष गरी नेपाली होइन, एउटा शान्तिप्रेमी हामी होइन, शान्तिप्रिय, यो शान्तिको देश, बुद्धको देश भन्छ नेपाल होइन। र हामी सकभर शान्तिसँग नै सबै कुराको चाहिँ समाधान होस् भन्ने सोच र हामी चाहिँ एकदमै सहने क्या नेपाली नागरिक पर्छौँ होइन। र त्यो चाहिँ अब सीमा चाहिँ क्रस भयो भने त्यो बङ्गलादेशकै स्थिति हुनसक्छ क्या। त्यस्तो स्थिति नआओस्। जुन बङ्गलादेशमा घटना घट्यो होइन, बङ्गलादेश श्रीलङ्का
श्रीलङ्कामा भयो
श्रीलङ्का
होइन, घटना घटेको थियो, त्यस्तो खालको स्थिति पनि त आउन सक्छ नि होइन नेपालमा।
अब त्यतिसम्म जनतामा भइसक्यो क्या।
तर त्यहाँसम्म चाहिँ म चाहिँ के चाहन्छु भने त्योभन्दा अगाडि नै हाम्रो जुन शीर्ष नेताहरू हुनुहुन्छ, दलका पार्टीका नेता, जो कार्यकर्ता सबैमा चाहिँ एउटा अब चाहिँ आएर एउटा राम्रो चाहिँ परिवर्तन क्या, चेतना, एउटा सकारात्मक सोच, एउटा नेपाललाई बनाउने र एउटा विकासको निम्ति चाहिँ उहाँहरू चाहिँ जस्तो भनौँ स्वतन्त्रलाई चाहिँ जो बालेनजी हुनुहुन्छ, हर्क साम्पाङ हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ गोपी हमाल हुनुहुन्छ, उहाँहरूलाई साथ सपोर्ट गर्नु पर्यो उहाँहरूले क्या।
चेतना गोपी हमाल
उहाँहरू
भनेपछि अरूले सहयोग गरोस् नगरोस् तपाईँहरू चाहिँ उहाँहरूको लागि सत्यको पक्षमा ज्यान दिन तयार
हामी त
हजुर, त्यो त अब कस्तो भने हामी मात्र नभएर 3 करोड नेपाली जनता उर्लिन्छ क्या उहाँहरूमाथि चाहिँ बिना त्यो गल्ती, बिना अपराध चाहिँ उहाँ आक्षेप लगाइन्छ र एउटा पावर र एउटा पदको चाहिँ दुरुपयोग गरेर होइन उहाँहरूलाई चाहिँ अब त्यस्तो खालको चाहिँ षड्यन्त्र गरिन्छ भने त्यो त चुप लागेर बस्दैन नि त, त्यो त जनसागर उर्लिएर आउँछ क्या।
है।
हजुर, अनि
तपाईँहरूको हातमा दही जमेको छैन शर्मिलाजी, कम
छैन, हामी
सङ्गीता सङ्गीता हो।
नआएकै हुन्छ। ए सङ्गीता भनेपछि यिनीहरूले कम नआएकै हुन्छ।
हजुर हो त, नआएकै हुन्छ त। उहाँले त्यसरी जस्तो कि हाम्रो सरलाई स्टन्टबाजी भनिन्छ, स्टन्टबाजी भनेको के हो, उहाँहरू चाहिँ अब विकासको कुरामा चाहिँ उहाँले चाहिँ नगर्दा पनि हुन्छ क्या, उहाँ हाम्रो नगरपिता हो त धरानमा कति।
होइन, विकास भएको पनि हामीले हेऱ्यौँ देख्यौँ अघि, विकास चाहिँ बाटोलाई खोला बगाएर मान्छेहरू मारेर होइन
अनि अब त्यो अनि त्यो भनेको पहिलेको खोलालाई चाहिँ पहिलेको प्रतिनिधिहरू त्यहाँका व्यापारीहरूले चाहिँ अब मिलेर होइन त्यो खोलालाई चाहिँ यता छेकेर चाहिँ बाटो निकालेर आफ्नो जग्गा जमिनहरू बेच्नुभयो होला होइन, आफ्नो ठाउँमा छ त्यो त
हो, त्यही त, त्यस्तै त फिल्डमा देख्नुभयो होला।
भयो होला होइन, बेचिसक्यो यिनीहरूले, बेचेर खाए माफियाहरूले, दलालहरूले।
त्यो भयो। अब अहिले त्यहाँ त्यो ठाउँमा अहिले त्यो ठाउँमा चाहिँ कस्तो क्षति पुगेको छ, त्यो त अहिले नगरले गर्नु परेको छ नि, हाम्रो नगरपिताले गर्नु परेको छ होइन।
तपाईँहरूले गर्नु परेको छ, हामीले गर्नु परेको छ।
किनभने उस्तै उ गरेर चाहिँ अब त्यस्तो चिजहरूलाई पनि हामीले श्रमबाट नै बनाइराखेको छौँ होइन। अब हामी श्रम नगरी नहुने छ, किन बजेट अन्त
तपाईँहरू श्रम गर्दा गर्दै पसिना बगाउँदा म 5 मिनट ढुङ्गा बोक्दाखेरि मलाई चाहिँ हस्याङ पस्याङको पुरै भयो, पसिनै पसिना भयो।
अनि जनशक्ति लायो उसलाई भने
तपाईँलाई त यत्रो काम गर्दा दिनको 5 घन्टा 8 घन्टा काम गर्दा तपाईँलाई आरोप लाउँदैछ मासु भात खान नपाएर मासु भात खान गएका ऊ भन्दो रहेछ नि त।
हजुर हो त्यस्तो
पैसा पनि 1000 रुपियाँ कि
अनि होइन,
आरोप लाउनेहरू चाहिँ नि आरिस गरेको क्या।
2000 पाइन्छ अरे।
श्रमदान मात्र नभएर
त्यो त होइन, त्यस्तो त नभएकै आरोप
अन्त
एउटा जुन समाज सुधारको अभियानमा पनि हामी जोडिएको छौँ होइन, अभियानहरूमा हरेक उसमा चाहिँ गरिरहेको श्रमदान त शनिबार भयो।
होइन, तपाईँले त मासु भात खानुहुन्छ अरे, त्यसमा नि पैसा पाउनुहुन्छ अरे, दिनको 1000,
हजुर,
कसले दिन्छ अरे, त्यो
1200, 2000।
होइन, त्यो भन्नेले त भन्नेको मुख थुन्न सकिँदैन।
उसले दिएको छ अरे भनेर चाहिँ जो त्यो भन्ने मान्छे छ कि त्यसले चाहिँ दिएको छ अरे भनेर भन्नुपर्ने। नत्र भने जो पनि जो कोही हुनुहुन्छ नि आफ्नो घाँस काटेर भए पनि आफ्नो जे गरे पनि श्रमदाताहरूलाई चाहिँ म खाना खुवाउँछु, श्रमदाताहरूलाई म पानी पिलाउँछु भनेर आफ्नो मनले आफ्नो तनले आएको चिजलाई चाहिँ उहाँले त्यस्तो सङ्गिन आरोप लाउनु पाउनुहुन्न क्या। उहाँले पाउनु त्यो त आफ्नो स्वेच्छाले दिनुभएको हो नि त श्रमदाताहरूले खानु भनेर। तर त्यो हामीले नगरको दुनियाँ उको पैसा खर्च गरेर खाएको त होइन त, भ्रष्टाचार गरेर खाएको त होइन त, त्यसो त होइन त।
भ्रष्टाचारी गरेको पैसा खायो र नेता गोजीको पैसा खायो र हामीले, होइन?
यहाँ धरानमा अन्त धरानमा अनि अहिले कति करोडौँ करोडौँको सम्पत्ति जोडिदिनु भएको छ नि त हाम्रो, हामीले लगायत हाम्रो मेयर साहबले।
अनि काम गर्नलाई फेरि चाहिँ माम नभई काम हुन सकिन्छ र?
हेर्नुहोस् त, बजेटबाट हुने काम अब बजेटबाटै भइराखेको छ। अब बजेटमा पिच रोड त बनाउ एकै नगर श्रमबाट पिच रोड त बनाउनु सकिँदैन, त्यसलाई त बजेटै चाहियो, बजेटबाट गर्ने बजेटबाटै हुँदैछ होइन। तर यता हामीले जति पनि हुन्छ नि श्रमबाट गर्नुपर्ने श्रमबाटै भएर अहिले लाखौँ करोडौँ सम्पत्ति आएको। अब आजभन्दा 2 वर्ष अगाडिको माथि खोलामा चाहिँ कुद्ने त्यस्तो नराम्रो प्रदूषक चिजहरू मध्ये प्लास्टिक सिसा बदल नराम्रो नराम्रो मान्छेहरू गएर गर्ने ठाउँ त्यो हाम्रो श्रम संस्कृति पार्क छ नि, त्यो करोडौँको विकास भएको छ त्यहाँ बिना पारिश्रमिक होइन, बिना हो त, बिना पारिश्रमिक अन्त बिना पारिश्रमिक श्रमदाताहरूले बनाउनु भएको छ, श्रमदाता हामीले गरेको थियौँ होइन।
होइन, त्यहाँ चाहिँ नि त्यो श्रमको कुनै मूल्य हुँदैन। त्यहाँ चाहिँ करोडौँ होइन, पैसामा तुलना गर्नै नसकिने काम भएको छ। मैले गएर हेरेको छु।
यहाँ अहिले मासिक आमदानी लाखौँभन्दा बेसी भएको छ, त्यो सबै नगर्छ।
होइन, नेताहरू आएर चाहिँ घुम्नुहुन्छ कि हुन्न त्यहाँनिर? कहिलेकाहीँ
घुम्नुहुन्छ होला या घुम्नुहुन्न, त्यो चाहिँ नेताहरू त हामीले चिन्नु त छुरी माझ
चिन्नुहुन्न, कोही चिन्नुहुन्न। तर तपाईँहरू जस्तो युवा युवती त केपी बा I love you भन्छ नि त, तपाईँहरू के भन्नुहुन्छ?
चिन्दैनौँ त आउँदै हुनुहुन्छ कि।
Harka Sampang I love you हो त्यसो भने
हो, अहिले त हर्क साम्पाङ नै भन्नुपर्छ, अब सम्मान गर्ने हो,
हामी त काम गर्ने मान्छेलाई त जहिले सम्मानै हो, सम्मान हो।
है?
काम गर्ने मान्छेलाई सम्मान, बोल्नेको पछि भन्दा पनि काम गर्नेको पछि लाग्ने हो हामी होइन।
जसले राम्रो गर्नेलाई राम्रै भन्नु।
जसले समाज सुधार्छ, जसले सही नेतृत्व गर्छ, जसले चाहिँ समाज निर्माण राम्रो गर्छ, उसको फलो गर्ने हो नि त हामी त। हामी त किन केपी बालाई चाहिँ I love you भन्ने? केपी बालाई I love you हुन त बुढो भइसक्नु भएको छ, मायै गर्नुपर्छ उहाँलाई पनि होइन। अब लड्न सक्नुहुन्न, त्यो दुनियाँ के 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 गर्नु सक्नुहुन्छ त्यो आफ्नै ठाउँमा छ कि। तर पनि काम
भनेपछि अब उखान टुखाले देश चल्दैन।
गर्ने मान्छेलाई चाहिँ हामीले फलो गर्नुपर्छ।
उहाँले त उखान भनेर पानी जहाज पनि ल्याउनु भयो, घर घरमा ग्यास ल्याउनु भयो
अन्त देख्नु हुँदैन यहाँका हाम्रो श्रमपिता आफै खट्नुहुन्छ, कति धेरै आफै खट्नुहुन्छ। त्यसरी खट्ने मान्छे होइन, त्यसरी खट्ने जनप्रतिनिधि कहाँ होला त? हजुरहरूलाई पनि प्रश्न छ।
है।
कहीँ रिपोर्टिङ गर्दा कतै पनि रिपोर्टिङ गर्दा भेट्नु भएको छ?
भनेपछि तपाईँहरूले धरानले ढुङ्गा खोज्दा देउतै पाएको हो त्यसो भने?
हो त, तपाईँहरूले भेट्नुभएको छ कतै?
छैन, मैले कहीँ 753 पालिका घुमिसक्यो, कहीँ छैन।
अनि हो, त्यो हो नि त। त्यही भएर हजुरहरूको बुझाइबाट नै र हजुरहरूले को मूल्याङ्कनबाट नै थाहा भइछ।
हाम्रोलाई राम्रो होइन, राम्रोलाई हाम्रो भनौँ होइन, हाम्रो निष्कर्ष त्यही हो होइन मुनाजी?
हो त,
हजुर, अब
हो त,
हाम्रोलाई राम्रो होइन, राम्रोलाई हाम्रो भनौँ।
हजुर यस्तो अब जुन हाम्रो यहाँ हुनुहुन्छ नि नगर प्रमुख चाहिँ एउटा यस्तो हो क्या, युगमा एउटा युगले जन्माएको युग नायक भन्छ क्या।
हाम्रो भन्नु हो, त्यस्तो छ।
यो चाहिँ एकदमै बिरलै, अब अहिलेसम्म त हामीले त जन्मेदेखि नै नसुनेकै भनौँ न होइन। र अब हाम्रो जेनेरेसनले चाहिँ उहाँ जस्तो चाहिँ एउटा राष्ट्रप्रेमी होइन र एउटा नागरिकसँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ भिजेर प्रत्यक्ष रूपमा चाहिँ सामेल भएर आफ्नो स्थानीय नागरिकहरूको चाहिँ सुख दुःखमा साथ दिने होइन र समस्यालाई समाधान गर्ने चाहिँ सायदै नेपालमा चाहिँ पहिलो नै हुनुहुन्छ उहाँ चाहिँ भनेर भन्छु।
बालेन शाहलाई चाहिँ कसरी दिनुभएको छ?
बालेन शाह र अब हर्क साम्पाङजीको चाहिँ म चाहिँ कसरी लिन्छु भने उहाँहरूको काम गर्ने शैली तरिका फरक हुनसक्छ, तर उहाँहरूको नियत एउटै हो होइन, र उहाँको सोच चाहिँ एउटै हो। उहाँको नियत भनेको अब त्यो देशप्रेम राष्ट्रप्रेम हो होइन, र एउटा निस्वार्थ भावनाले चाहिँ आफ्नो देशको लागि केही गरौँ भन्ने हो। बाँकी भनेको अब कार्यशैली काम गर्ने तरिकाहरू अब उहाँले अर्को के त कुन तरिकाले गर्नुहुन्छ। अब हाम्रो मेयर साहब भनेको श्रमको अभियान छ उहाँको होइन, अब हाम्रो काठमाडौँको मेयरजीको भनेको अब आफ्नै तरिकाहरू छ होइन, तर जे जस्तै भए पनि कम्पेरिजन मिल्दैन होइन, किनभने हरेकको आफ्नो ठाउँमा उत्तिकै महत्त्व छ। उहाँहरू दुवैजनालाई नै उत्तिकै हामी सम्मान गर्छौँ, किनभनेदेखि जस्तो सुकै तरिका अप्नाए लास्टमा डेस्टिनेसन हुन्छ नि, पुग्ने ठाउँ चाहिँ उहाँहरू दुवैको एउटै हो क्या, त्यो चाहिँ राष्ट्र।
होइन, उहाँहरूले सङ्गठन खोल्दै हुनुहुन्छ मेरो साहबले, तपाईँले खोल्नुभयो सङ्गठन भन्नुभयो, तर मिलेर खोल्नुपर्छ भन्ने जनताको माग छ नि। तपाईँहरूले यो कुराहरू किन उठाउनु भएन? या मिल्ने हो कि के हो खास कुरो यसको?
हजुर, हाम्रो पनि सोच त्यही हो, हामीले पनि कुरा उठाएकै हो होइन, र हाम्रो सोच पनि त्यही हो क्या।
त्यही हो।
अब किनभने एउटा स्वतन्त्र भनेर चाहिँ अलिकति दबाब र अलिकति प्रेसर ज्यादा दिएको जस्तो लाग्यो होइन, अनि त्यो कारणले चाहिँ एउटा पार्टी त खोल्नै पर्छ, र पार्टीमा पनि म चाहिँ के चाहन्छु भने जस्तो तपाईँले भने जस्तै बालेनजी र हर्क साम्पाङजी मेयर साहबको चाहिँ समन्वय भएर होइन, उहाँहरूले चाहिँ मिलेर चाहिँ पार्टी खोल्नुभयो भने एकदमै बेटर हो होइन।
आज जनताको चाहना त्यही छ नि त माग,
सब हजुर, सबैको चाहना त्यही छ होइन, नेपाली जनताको चाहना त्यही हो। र अब दुईजना मात्रै भएर तिनजना मात्रै भएर भएन होइन, समग्रमा पार्टी भन्नु बित्तिकै एउटा टिम चाहिन्छ होइन।
सबै कुरा मिल्नु पर्यो। होइन, कतै पार्टी खोलिसकेपछि जुन माया जुन प्रेम जनताहरूले आशीर्वाद दिनुभएको छ त्यो पाउनुहुन्न कि भन्ने पनि छ नि, जनतालाई एक प्रकारको डर पनि छ, तरङ्ग पनि छ।
र होइन
किनभने हिजो चाहिँ जान्नेलाई छान्ने भन्ने रासोपाहरू नयाँ शक्तिहरू कहाँ पुगे भन्ने तपाईँले देखिराख्नु भएको छ नि, उदाहरण छ नि हाम्रो अगाडि
होइन होइन, उहाँहरूसँग तुलना नै नगरौँ होइन, किनभने तुलना गर्नै मिल्दैन क्या, आकाश र जमिनको फरक छ होइन।
है।
किनभने दुवै मेयर जुन काठमाडौँका र धरानको मेयरले धेरै काम गरेर देखाइसक्नु भएको छ होइन, आफ्नो कार्यकाल अवधिभित्र उहाँहरूको कुनै पनि कम्प्लेन छैन। किनभने कम्प्लेन गर्ने जे जति हुनुहुन्छ उहाँहरूको चाहिँ म चाहिँ के भन्छु भने बुझाइमा फरक। हामी चाहिँ रात दिन कस्तो भने उहाँको अभियानहरूमा जोडिएर उहाँलाई चाहिँ अलिकति प्रत्यक्ष रूपमा चाहिँ हामी चिन्छौँ क्या, कस्तो स्वभावको मान्छे हुनुहुन्छ, कस्तो हुनुहुन्छ, उहाँको सोच के छ भनेर लगभग हामीलाई थाहा नै छ होइन। र त्यो हिसाब हजुर, हिरा र किरा चिन्नुपर्छ भने जस्तै हो क्या।
होइन, यी नेताहरूले हिरालाई चिनेन भन्छ नि त भ्रष्टहरूले,
अब जस्तो भनौँ बालेन शाह, हर्क साम्पाङजी भनेको चाहिँ हिरा हो क्या, हिरा भनौँ न होइन, र चिन्नु सक्नुपर्छ, नेपाली जनताले पनि चिन्नै भएको छ होइन। अनि
अनि बालेन्द्र हर्कलाई त हिरा भन्नु, अनि किरा चाहिँ को त त्यसो भए?
किरा भनेको अब अहिलेसम्म जसले चाहिँ देशलाई यस्तो बनाएको छ होइन, यो स्थितिसम्म पुर्यायो होइन, र अब 60-70 वर्षदेखि जस्ताको त्यसै छ, केही परिवर्तन छैन होइन, उहाँहरू नै हो जसले चाहिँ अब अहिलेसम्म चाहिँ यहाँसम्म ल्याउनु भयो नेपाललाई होइन, अब यत्रो ऋणमा डुबाउनु भएको छ, उहाँहरू नै किरा हो नि अब सिधै कुरा गर्नु पर्दाखेरि त होइन। र अब चाहिँ के भन्छु भने अब जे जस्तै भए पनि दुईजना हुनुहुन्छ होइन, नेपालले एउटा पाएको देशभक्त होइन, एउटा नेता भनौँ या नेता अब लिडर भनौँ न होइन, पाएको छ। यसमा चाहिँ अब पार्टी नै खोल्ने, पार्टी अब पार्टी त पार्टीगत हिसाबले नै भोलिको दिनमा त जानुपर्छ होला। तर म चाहिँ त्यसबारेमा के बोल्न चाहन्छु भने जति पनि अब हर्क साम्पाङजी र बालेनजीले पनि पार्टी खोल्नु भए पनि, दुवैजनाले समग्रमा एउटै पार्टी खोल्नु भए पनि यहाँ चाहिँ एकदमै स्वच्छ विचार र स्वच्छ मनको साथ चाहिँ मान्छेहरू जोडिनु पर्यो क्या।
जसरी तपाईँहरू जोडिनु भएको छ
म चाहिँ हजुर, अब हामीमा कुनै पनि स्वार्थ छैन, हामी निस्वार्थ भावनाले हामी अगाडि बढेको मान्छे हो होइन। न हिजोकै दिनमा हामी पार्टीको लोभ लालचले हामी पार्टीमा बसेर आएको मान्छे पनि होइन, कुनै पनि पार्टीमा आबद्ध मान्छे होइन हामी होइन। र अहिले आएर हामी चाहिँ कसरी चाहिँ अब यसरी चाहिँ एउटा बाध्यता भनौँ, रहर भनौँ कि के भनौँ यसलाई होइन।
परिबन्धले समय परिस्थिति बाँधेर ल्यायो।
हजुर, यो चाहिँ समय परिस्थिति, हजुर समय परिस्थितिले चाहिँ हामी जस्तोलाई चाहिँ अब डोराइरह्यो क्या, डोराइरहेको छ भनौँ न। र चाहिँ हामी चाहिँ के सोच्छौँ भने हामी जस्तै चाहिँ सोच विचार चाहिँ राख्नु पर्यो अरूको पनि, कि चाहिँ अब भोलि गएर मैले यो पाउँछु, भोलि गएर मैले यो पाउनु पर्यो, यो गर्नु पर्यो होइन होइन।
होइन, के के माग्नुभयो तपाईँले मेरो साहबलाई?
हजुर, हामी केही छैन, हामीले पाउनु पनि केही छैन, हामीले आफ्नो देश र आफ्नो ठाउँको लागि के दिनु सकिन्छ, मरिमरि पनि दिनु सकिँदैन होला, कहिलेकाहीँ बिरामी भइन्छ होइन, अब माटो अब ढुङ्गा पानीको शरीर हो होइन।
भनेपछि देशले मलाई के दियो होइन, मैले देशलाई के दिएँ, समाजलाई के दिएँ, तपाईँको
हजुर हजुर हजुर, त्यही हो त्यो। हजुर, त्यो विचारसँग चल्यो भने हामी एउटा समग्र रूपमा भोलि अगाडि बढ्नु सक्छौँ होइन। नभएदेखि अब स्वार्थ भयो भने त्यही हो क्या। त्यही भएर राम्रो कुरालाई चाहिँ अगाडि लिएर जानु पर्यो, साथ समर्थन गर्नु पर्यो नेपालीले। र अब बालेनजी र हर्कजीलाई चाहिँ सकेसम्म साथ सपोर्ट गर्नु पर्यो। अब दुई तिनजना चार पाँचजना हुन्छन्, अब त्यो पनि चाहिन्छ होइन, साइडमा यसो आफूलाई पनि क्रिटिसाइज गर्ने पनि होस् न, मजा हुन्छ नि होइन। अब सधैँभरि राम्रै मात्र सुनिराख्नु पनि होइन, अलि हुँदैन अलिकति केही केही आफ्नो बारेमा होइन पर्दैन, किनभने त्यो चार पाँचजना त्यो अपवाद हो क्या, जहाँ पनि हुन्छ, जुनसुकै कुरामा पनि हुन्छ, जुनसुकै फिल्डमा पनि हुन्छ।
भनेपछि उहाँहरू आत्तिनु पर्दैन कसैले,
मलाई चाहिँ त्यस्तो अब कमेन्ट होदी पनि देख्दा पनि मलाई मतलबै लाग्दैन, आफ्नोमा पनि मतलब लाग्दैन। अब मेयर साहबकोमा पनि अब यसो कमेन्टहरू हेर्दा पनि म त्यो त्यसरी लिने होइन क्या, त्यो सोच्ने होइन, हुन्छ त्यो जहाँ पनि हुन्छ होइन। त्यस्तोलाई चाहिँ इग्नोर गर्दै जाने हो जुन हाम्रो हजुर ऊर्जा मिल्छ।
होइन, त्यसले झन् ऊर्जा मिल्छ अरे नि त, झन् दह्रो बनाउँछ अरे।
हजुर एकदमै एकदमै, हजुर हजुर हजुर, किनभने ए यसले मलाई यस्तो भन्यो, म त अझ गरेर देखाउनु पर्छ यसको लागि भन्ने चाहिँ हौसला हुन्छ क्या।
जसरी तपाईँलाई दह्रो बनायो जेल नेल बसेर जसरी झन् ऊर्जा मिल्यो त्यसरी ऊर्जा मिल्छ।
त्यस्तो पनि हुनुपर्छ दुई चारजना साइडमा भन्ने चाहिँ मेरो विचार हो।
पक्कै पनि तपाईँहरूबाट सारा नेपालीहरूले, युवा युवतीहरूले विदेश जाने होइन कि आफ्नै देशमा केही गरौँ भनेर सिक्नुपर्छ भन्दै यहाँहरूलाई महत्त्वपूर्ण समय जानकारीको लागि धेरै धेरै धन्यवाद र उज्जवल भविष्यको शुभकामना। जय धरान, जय श्रमदान। Thank you so much. तिनैजनालाई नमस्कार।
जय धरान।
हस्, हुन्छ, धन्यवाद।